नमस्कार। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिले यहाँ आज तपाईँहरूलाई यो प्रेसद्वारा यो विशेष गरी अहिले वर्तमान दार्जिलिङ पहाडमा कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लामा हाम्रो आजसम्मको रिपोर्ट अनि यो अनुमानिक हो, 50,000भन्दा ज्यादा रासन जो उपभोक्ताहरू छ उहाँहरू चाहिँ एउटा रासिन नपाउने भन्ने जुन एउटा सरकारी आदेश आएको छ र यस विषय लिएर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति एकदमै दुखित छौँ। र दार्जिलिङ पहाडलाई पहिला जो सरकारद्वारा घोषित गरेको थियो कि यो चाहिँ खाद्यान्न पदार्थ चाहिँ यो उत्पादन नहुने जग्गा भनेर चाहिँ सरकारले यसलाई छुट दिएको थियो। तर अहिले आएर यति धेरै मानिसहरूको आजसम्मको मात्रै यो अनुमानिक रिपोर्ट हो, भविष्यमा अझै यसको थुप्रै बढेर जाने जुन यो रासिन काटिने मानिसहरूको उपभोक्ताहरूले यो जुन दुःखको कुरो भइरहेको छ, यसमा हामी एकदमै दुखित छौँ र हाम्रो मानिसहरूले न्याय पाउनुपर्छ, उपभोक्ताहरू जति पनि छ उहाँहरूलाई रासिन दिएको हुनुपर्छ भन्ने हाम्रो यो टेक लिएर भोलि 2 बजे हामी एसडिओ कार्यालयमा एसडिओलाई एउटा डेपुटेसन दिनको निम्ति हामी जाँदैछौँ। र विशेष अर्को दुःखलाग्दो के हो भनेदेखिलाई टी गार्डनको क्षेत्रमा पनि हामीले यस्तो रिपोर्ट पायौँ कि त्यस समय जति बेला हेड अफ the family सरकारी नोकरी गर्ने या त आर्मीमा काम गर्थ्यो भनेदेखिलाई आज आएर त्यो हेड अफ the फ्यामिलीदेखि उनीहरू छुट्टा छुट्टै भएर आफ्नो परिवारहरू छुट्टा छुट्टै भइसके पनि हेड अफ the family चाहिँ सरकारको नजरमा वहीँ भएकोले गर्दाखेरि थुप्रै यस्तो चिया बगानमा यस्तो परिवारहरू पायौँ कि जसले यो रासन पाउनदेखि वञ्चित भएको रिपोर्ट पनि हामीले पायौँ। र यो एकदमै दुःखलाग्दो कुरो भएर चाहिँ हामी भोलि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको एक टोली गएर एसडिओ कार्यालयमा यो एउटा विरोध जनाउँदै हामी यस विषयमा डेपुटेसन दिन लागिरहेछौँ।